www.newslaya.com.
Doctor KC, यो पृथ्वीनारायण शाहले चाहिँ एकातिर नेपाललाई असली हिन्दुस्तान भनेका छन् भने अर्कातिर नेपालीहरूले आफ्नो कुल धर्म मान्नुपर्छ भन्ने भनाइबाट चाहिँ के बुझ्न सकिन्छ?
असली हिन्दुस्तान भनेको चाहिँ विदेशी थिचोमिचो साम्राज्य र हस्तक्षेपको शिकार नभएको, त्यो खालका प्रभावहरू नपरेका पवित्र भूमिको रूपमा रहेको क्षेत्र हो भन्न खोजेको। असली हिन्दुस्तान भनेको चाहिँ धार्मिक दृष्टिकोणले भन्न खोजेको कुरा होइन, जो चाहिँ यहाँ भन्ने गरिन्छ। जहाँसम्म आफ्नो कुल धर्म भन्ने कुरा छ, नेपाल चाहिँ बहुभाषी, बहुधार्मी र बहुसंस्कृति भएको देश भएको हुनाले सबैलाई आफ्नो भाषा, धर्म र मूल्य मान्यतामा, पहिरन पोसाकमा, रीतिथितिमा रहनको लागि कुनै पनि व्यवधान छैन। त्यो भन्न खोजेको। जस्तो पृथ्वीनारायण शाहले जुन इन्द्रजात्राको दिन काठमाडौँ उपत्यका माथि अधिकार गरेका थिए, तत्काल उनले चाहिँ कुमारीको दर्शन गर्न गई उनको चरण स्पर्श गरेका थिए। एकातिर ठकुरी उच्च कुलको भनिने, अर्कातिर विजेता राजाले यहाँको धर्म परम्परालाई कसरी हेर्दछ भन्ने मनमा दुविधा रहेकोलाई सहजै हटाएर उनले चाहिँ शाक्य भनेको नेवारकी पुत्री हुन्छन् र कुमारीलाई चाहिँ जीवित देवी मानिन्छ। ती जीवित देवीलाई तुरुन्तै चरण स्पर्श गरेर पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमाथि के विचार प्रवाह गरे भने नेपाल असली हिन्दुस्तान हो, किनभने यहाँ विदेशी थिचोमिचो औपनिवेशिक शासन यस्तो छैन, यो पवित्र भूमि हो। यस पवित्र भूमिमा जसका जे जे कुल धर्म परम्पराहरू सनातनदेखि चलिआएका छन् ती मान्नको लागि कसैलाई कुनै पनि किसिमको रोकटोक र व्यवधान छैन। निश्चिन्त भएर सबैले आफ्नो कुल धर्म मान्नु र त्यो सनातन परम्परा अनुसार आफ्ना रीतिथिति अनुसार चल्नु भन्ने अभिप्रायका साथ पृथ्वीनारायण शाहले त्यस्तो विचार दिएको बुझिन्छ।
पृथ्वीनारायण शाहले यो दक्षिणको बादशाह चाहिँ एकदम महाचातुर्य छ, त्यो एक दिन नेपालमाथि आइलाग्छ, यस्तो कुरा कुन आधारमा किन भन्यो होला?
अब त्यो प्रश्नै थियो जब पृथ्वीनारायण शाहले 1762 इस्वीमा चाहिँ मकवानपुर विजय गरे। मकवानपुरका राजा दिगबन्धनलाई सहयोग गर्ने नाममा चाहिँ त्यहाँका बङ्गालका नवाब मीर कासिम चाहिँ ठुलो फौज लिएर मकवानपुरमा आइपुगे। पृथ्वीनारायण शाहले मीर कासिमको त्यो सेनालाई त्यहाँबाट परास्त गराएर नुवाकोटमाथिको आफ्नो विजयलाई परिपक्वता प्रदान गरे। त्यसपछि पृथ्वीनारायण शाह अगाडि बढे। 1767, 65, 66 हुँदा नहुँदै पृथ्वीनारायण शाह काठमाडौँ उपत्यकामा कीर्तिपुर नजिक आइपुगेपछि यहाँका राजाहरूले पनि खास गरी कान्तिपुरका जयप्रकाश मल्लले चाहिँ आफ्नो बच्ने उपाय अर्को नदेखेपछि तपाईँले भन्नुभएको दक्षिणको शरणमा पुगे। त्यहाँ चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनीको प्रभुत्व जाग्दो अवस्थामा, फैलिँदो अवस्थामा थियो र हामीलाई पृथ्वीनारायण शाहले समाप्त पार्न आँटेको हुनाले सहयोगको याचना गर्दछौँ भनेपछि त्यहाँबाट पनि अर्को फौज फेरि काठमाडौँ उपत्यकातर्फ कुच गर्यो। काठमाडौँ उपत्यकातर्फ जनकपुर सिन्धुलीगढीको बाटो हुँदै अगाडि उक्लिसकेपछि सिन्धुलीगढीकै उकालामा पृथ्वीनारायण शाहले हठात अङ्ग्रेजहरूको जो चाहिँ क्याप्टेन किनलकको नेतृत्वमा आएको थियो, 2200-2400 भन्दा ठुलो फौज त्यो थियो, त्यो फौजलाई चाहिँ तहस नहस पारेर त्यहाँबाट फिर्ता गरिसकेपछि पृथ्वीनारायण शाहको काठमाडौँतर्फको अभियान पनि सफल भयो र त्यसले पूर्णता पायो र काठमाडौँ उपत्यकालाई पनि निर्णायक रूपमा आफ्नो निर्णयमा लियो, आफ्नो नियन्त्रणमा लियो। यी दुई अनुभव र अन्य भारतवर्षलाई दमन गरिरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनी उसले विस्तार गरिरहेको औपनिवेशिक शासनलाई मध्यनजर राखेर पृथ्वीनारायण शाहले चाहिँ दक्षिणतर्फको बादशाह चतुर छ, त्यसबाट बच्नुपर्छ, होइन भने हामीलाई अप्ठ्यारो पर्छ, सधैँभरि सैनिक दृष्टिकोणले तत्पर रहनुपर्छ समेत पनि पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा भनिराखेको पाइन्छ।
अनि कतिपयले चाहिँ नेपाललाई बहुराष्ट्र भन्न खोज्दैछन्, तर पृथ्वीनारायण शाहले अखण्ड राष्ट्र बनाउने भूमिका खेल्नुभयो, यसमा के फरक छ यो खेल?
त्यो चाहिँ दृष्टिकोणको प्रश्न हो। एउटा कोणबाट हेर्दाखेरि बहुराष्ट्र, राष्ट्र भनेको जनता हो, नागरिक हो र ती जनता र नागरिकहरू चाहिँ बेग्ला बेग्लै नस्लका भएको परिप्रेक्ष्यमा बहुराष्ट्र भन्ने कुरा ल्याउन खोजिएको छ। अब त्यसरी हेर्दाखेरि चाहिँ नेपालमा मुख्य 3-4 उद्भवका जात जातिहरू बस्छन्, जस्तो ककेसाइडहरू बस्छन्, मङ्गोलाइडहरू बस्छन्, त्यसपछि चाहिँ द्राविडियनहरू, अस्ट्रोलाइट द्राविडियन गरिकन 3-4 उद्भवका जात जातिहरू नेपालमा बस्दछन् र ती बेग्ला बेग्लै जात जातिको सन्दर्भमा नेपाल चाहिँ बहुराष्ट्र हो भन्ने एक खालको व्याख्या प्रचलनमा रहेको र गहिरो गरी हेर्दाखेरि त्यस्तो पाउन सक्ने अवस्था पनि बन्छ। तर यहाँको विषय चाहिँ बहुराष्ट्रिय भन्नाले चाहिँ पहाडको राष्ट्र एउटा, मधेसको राष्ट्र एउटा, त्यसकारण मधेस अलग राष्ट्र हो, पहाड अलग राष्ट्र हो। प्रकारान्तरले यी दुई राष्ट्रहरू दुई देश हुन्छन् र दुई देशको प्रतीक नै बहुराष्ट्र हो भन्ने अपव्याख्या नेपाली समाजमा फैलिन पुग्दाखेरि यो बहुराष्ट्रिय राज्यको अवधारणा चाहिँ विवादित बन्न पुगेको। गहिरिएर हेऱ्यो भनेदेखि यो बहुराष्ट्रिय भन्नेको
त्यो बहुराष्ट्र भन्ने शब्द पनि आइरहेको छैन अहिले।
बहुराष्ट्र भन्ने राष्ट्र भनेकै जनता हो, नागरिक हो। अब बहु उद्भवका जात जाति बसोबास गर्ने बित्तिकै स्वतः यो बहुराष्ट्र भयो। तर यो एउटा व्याख्या हो नागरिकहरूको उद्भव र अस्तित्वको सन्दर्भमा। अघि मैले भने यहाँको समस्या चाहिँ कहाँ पर्यो भने यो बहुराष्ट्र भन्नेलाई चाहिँ कुन सन्दर्भमा व्याख्या गरियो भने यहाँ पहाडे एउटा राष्ट्र हो, मधेसे एउटा राष्ट्र हो, मधेस अलग राष्ट्र हो, पहाड अलग राष्ट्र हो भन्नुको मतलब मधेस एउटा देश हो, पहाड अर्को देश हो भन्ने दुराशय यहाँका चतुरे नेताहरूले मनभित्र राख्नको कारणले मात्रै यो बहुराष्ट्रिय राज्य भन्ने विवाद पर्न खोजेको। तर बहुराष्ट्र भन्ने बित्तिकै त्यत्रो आत्तिनुपर्ने चाहिँ एउटा कोणबाट हेर्दाखेरि, किनभने राष्ट्र भनेकै नागरिक हो, जनता हो। त जनता विभिन्न उद्भवका भएपछि त बहुराष्ट्र त यो भइ नै गयो नि। तर यसको आशय गलत भएको हुनाले अनि मानिसहरूले यसप्रति चाहिँ एउटा दुविधा बोकेका हुन्। त्यत्रो अन्यलमा पर्नुपर्ने कारण चाहिँ केही छैन। तर बहुराष्ट्र भनेको दुईटा देश हो र हामी छुट्टिनुपर्छ भन्ने कुरालाई चाहिँ हामीले बेलैमा चाहिँ बुझ्नु पर्दछ र त्यसलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त्यतातिर चाहिँ चनाखो हुनुपर्नेछ।
यो राजनीतिक इतिहासमा एउटा यो विराज पखेटीको नाम आउँछ नि। अब पृथ्वीनारायण शाहले चाहिँ एकदम मन पराएको हो, तर उनलाई मुक्तियार र प्रधानमन्त्री चाहिँ किन बनाएन? यो
होइन, अब उनको भनाइ अनुसार चाहिँ उनले बुझे विराज बखेतीलाई कज्याइदिने उनको मनसाय थियो। तर पृथ्वीनारायण शाहले बुझे, भारदारहरूसँग पनि बुझे, छिमेकी चौबिसी राज्यहरूसँग पनि, त्यति बेला लमजुङ, तनहुँ, कास्की यिनीहरू चाहिँ छिमेकी गोर्खाका छिमेकी चौबिसी राज्यहरू थिए। त्यहाँ समेत बुझ्दाखेरि चाहिँ को नेपालको चाहिँ काजी भयो भने तिमीहरूलाई उपयुक्त लाग्छ होला भन्ने मनसाय देखाउँदाखेरि चाहिँ सबैले चाहिँ विराज बखेतीको सट्टा कालु पाण्डेको नाम लिइदिए।
बखत
त्यसकारण पृथ्वीनारायण शाहले भनेको चाहिँ के भने कज्याइ दिँदाखेरि कहिल्यै पनि जातीय सन्तुलनलाई पनि हेर्नु, उसको लोकप्रियतालाई पनि हेर्नु, क्षमतालाई त हेर्नु नै हेर्नु, तर के भने उसको लोकप्रियतालाई चाहिँ मूलभूत आधार मान्नु। किनभने रैतीको मनसाय नै दरबारको मनसाय हुनुपर्छ। रैतीले एउटा कुरा चाहने, एउटा नेता चाहने, दरबारले अर्को कुरा गर्ने, अर्को नेता चाहने हो भनेदेखि त्यो राज्य चाहिँ सुसञ्चालन गर्न सकिँदैन भन्ने अभिप्रायले चाहिँ पृथ्वीनारायण शाहले विराज बखेतीको सट्टा कालु पाण्डेको कज्याइको कुरा चाहिँ अगाडि ल्याएका हुन्।
एउटा समीक्षात्मक मूल्याङ्कन गरौँ न। यो पृथ्वीनारायण शाहको अभियान चाहिँ यो राज्यको विस्तार, औपनिवेशिक अतिक्रमण वा एकीकरण के हो?
अब यो ब्लन्टली भन्दाखेरि एकीकरण नै हो, तर अब प्रक्रिया हेर्दाखेरि राज्यको विस्तारको रूपमा अगाडि आयो यो, तर प्रकारान्तरले गएर चाहिँ यो राष्ट्र निर्माणको आधार बन्न पुग्यो। सुरुमा पृथ्वीनारायण शाहले चाहिँ आफ्नो राज्यको विस्तार गर्ने भन्ने अभिप्रायबाट गोर्खाको अभियान अगाडि बढाएका थिए। तर अघि मैले सुरुमा पनि उल्लेख गरेँ, जब मीर कासिमको अभियान भयो, जब किनलकको अभियान भयो, त्यसपछि चाहिँ पृथ्वीनारायण शाहको जुन यो अभियान थियो, यो अभियानको चरित्रमा मौलिक अन्तर आयो, चारित्रिक रूपान्तरण भयो। पृथ्वीनारायण शाहले यो राष्ट्रलाई एक ठाउँमा नराख्ने हो भने, एकीकृत नगर्ने हो भने कि विदेशी चासो, थिचोमिचो र औपनिवेशिक हस्तक्षेप चाहिँ बढ्ने अवश्यम्भावी देखियो। यस्तो बेलामा यसलाई एक ढिक्का बनाइयो, यसको अस्तित्व रह्यो। यो चाहिँ बाइसी चौबिसी र विखण्डित अवस्थामै रहिरह्यो भने चाहिँ यसको अस्तित्व रहेन भन्ने पृथ्वीनारायण शाहले हृदयङ्गम गरिसकेपछि राज्य विस्तारको यो चरित्र चाहिँ राष्ट्र निर्माण र प्रकारान्तरले एकीकरणको चरणमा चाहिँ प्रवेश गर्यो। जहाँसम्म औपनिवेशिक भन्ने छ, यो औपनिवेशिक भन्ने चाहिँ यसमा तालुकै हुँदैन, किनभने औपनिवेशिक भन्ने चाहिँ 19औं शताब्दीको अर्थराजनीतिक अवधारणा हो, जसलाई लेनिनले चाहिँ पुँजीवादको उच्चतम अवस्था भनेको थियो। साम्राज्यवाद भनेको चाहिँ पुँजीवादको उच्चतम अवस्था हो र साम्राज्यवाद यहाँनिर चाहिँ साम्राज्यवादलाई चाहिँ उपनिवेशवादले चाहिँ प्रतिनिधित्व गर्छ। त्यसकारण अहिले त नेपालमा पुँजी निर्माण हुन सकेको छैन, अहिले त नेपाल चाहिँ के भने औपनिवेशिक र साम्राज्यवादी मुलुक हुन सकिरहेको छैन भने आजभन्दा 300 वर्ष अगाडि त्यो हुने भन्ने कुरा त प्रश्नै थिएन। त्यसकारणले यो औपनिवेशिक कुरा होइन, सुरुमा यो राज्य विस्तारको कुरा हो, पछि गएर यसले राष्ट्र निर्माणको रूप लिएको हुनाले नेपाल राष्ट्र एकीकरणको अभियान यो हो भन्नु चाहिँ सबभन्दा इतिहास सम्मत र वस्तुनिष्ठ हुन्छ।
जस्तो अहिले पृथ्वीनारायण शाहको दिव्य उपदेशको चाहिँ पटक पटक प्रसङ्ग आउँछ, हजुरहरूले पनि ल्याउनुहुन्छ। यो विचारहरूको यो सान्दर्भिकता चाहिँ आज कसरी विवेचना गर्नुहुन्छ आजको अवस्थामा? पृथ्वीनारायण शाहको दिव्य उपदेशमा अभिव्यक्त विचारहरू धेरै छन्, भ्रष्टाचार विरुद्ध छन्, नेपाल र भारतको यो दुई ढुङ्गाको तरुलसँग जोडिएको छ।
होइन, त्यसको सान्दर्भ
यसलाई चाहिँ अलिकति आजको सन्दर्भमा अलिकति व्याख्या गर्दा।
आजको सन्दर्भमा चाहिँ एक कुरा त के भने दरबार बलियो हुनुपर्छ। दरबारको सम्पत्ति भनेको चाहिँ रैतीहरू हुन्। रैती मोटा भयो भने दरबार चाहिँ स्वतः बलियो हुन्छ। उनले यो भन्नुको मतलब जनतालाई समृद्ध बनाऊ, जनतालाई शक्तिशाली बनाऊ। जनता समृद्ध भयो भने स्वतः कर बढी तिर्छ र कर बढी तिर्यो भने राज्य स्वतः चाहिँ समृद्ध हुन्छ। दरबारसँग सम्पत्ति थुप्रिरहनुपर्छ भन्ने केही पनि कुरा छैन, यो भन्न खोजिराखेको छ। दरबार शक्तिशाली भयो भने थिचोमिचोको विरुद्धमा उनीहरू आफै उठ्छन्। नागरिक शक्तिशाली भयो भने थिचोमिचोको विरुद्धमा आफै उठ्छन्। जस्तो हामीले सप्तरीको घटनालाई हेऱ्यौँ, सप्तरीमा चाहिँ पारीबाट थिचोमिचो भयो, त्यहाँका स्थानीय मधेसवादी भूमिपुत्रहरू यादवहरू स्वतः उठेर थिचोमिचो र हस्तक्षेपको विरुद्धमा चाहिँ प्रतिरोध गरे। अब यो कुरा कञ्चनपुरमा अलिक देख्न सकिएन, किनभने त्यो भावना त्यहाँ अलिक कमजोर रहेछ भन्ने कुरा देखियो र नेपाल भूमिभित्रै आएर विदेशी सेनाले चाहिँ नेपाली युवकको ज्यान लिदियो। त्यसकारण रैती बलियो हुनुपर्छ, जनता समृद्ध हुनुपर्छ। भ्रष्टाचारको कुरा तपाईँ अहिले देखिरहनु भएको छ। अहिले अधिकांश इकाइहरू चाहिँ नेपालका अहिले भ्रष्टाचारको दलदलमा छन् र अधिकांश नेताहरूमाथि भ्रष्टाचारको चाहिँ आरोप लागिरहेको छ। कैयौँ जेलमा छन्, कैयौँको राजनीतिक जीवन सिद्धियो, तर ती साना माछाहरू मात्रै हुन्। ठुल्ठुलो अरब खरबमा भ्रष्टाचार गर्नेहरू अहिले पनि फणा फिजाएर हिँडिराखेका छन्। तपाईँ निर्वाचनमा हेर्नुभयो भनेदेखि एउटा मेयरको निर्वाचनमा 14 करोड खर्च भयो भन्ने मैले सुने तराईतिर। काठमाडौँभित्रै पनि विद्यार्थी युनियनको निर्वाचनमा पनि एउटा क्याम्पसमा सोभियो सभापतिले मात्रै 13 लाख खर्च गर्यो भनेर मैले सुने। अब उसले त्यो 13 लाख कहाँ ल्याएर खर्च गर्छ, त्यो 14 करोड कहाँ ल्याएर खर्च गर्छ, खर्च गरिसकेपछि उठाउँछ कि उठाउँदैन? यो तल्लो तहबाट भयो भनेदेखि मल्लो तहमा आज राजदूत पदहरू बिक्री हुन्छन्, संविधान सभा सांसद पदहरू बिक्री हुन्छन्, मन्त्री त बिक्री हुन्छन् नै हुन्छन्, डनहरू, ज्यानमाराहरू, हत्याराहरू आज चाहिँ नीति निर्णयको तहमा पुगिराखेका छन् र विधायीको तहमा पुगिराखेका छन्। पृथ्वीनारायण शाहले चाहिँ के भनिरहेका थिए भनेदेखि घुस दिने र घुस खाने बराबर हो, यिनलाई त चाहिँ जिउ नै मासिदिए पनि त्यत्रो फरक पर्दैन, तर कसरी तिनको जिउ मासिदिने भन्ने विषयमा चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेशमा आफ्नै विधि देखिन्छ। उनले के भनेका थिए भने दरबारभित्र काटमार नगराउनु, मतलब राजनीतिभित्र दलभित्र काटमार नगराउनु भनेको न हो यो त, दल दरबारभित्र काटमार नगराउनु। यदि कसैलाई पनि त्यस्तो किसिमको स्थिति उत्पन्न भयो भने त्यसलाई युद्धमा झोसिदिनु, युद्धमा झोसिदियो भने देश कमाएर ल्यायो भयो, विजयी भयो, देश कमाएर लिएर ल्यायो भने मुलुकलाई फाइदै भयो, केही गरी मर्यो भने बात आफूलाई लागेन। र पदीय बाँडफाँड गर्दाखेरि पनि जातीय सन्तुलन हेर्नु, शक्ति सन्तुलन हेर्नु, यो हेरिकन विचारिदिनु, यो हेरिकन कज्याइदिनु, यो हेरिकन वकिल बनाउनु, नाता सम्बन्ध भारदारहरूको बिचमा बस्ने पाण्डे थापाहरूको बिचमा वैवाहिक सम्बन्ध जोडिदिनु, त्यो भयो भने राजनीतिक वातावरणमा समझदारिता कायम हुन्छ। यी सब कुराहरू भयो भने चाहिँ मुलुकलाई चाहिँ थिचोमिचोबाट बचाउन सकिन्छ, राष्ट्रियता सुदृढ बलियो बनाउन सकिन्छ। यो कुरा उनले भनिराखेका थिए। र विदेशीहरूलाई, विदेशी माललाई प्रोत्साहन नदिनु, विलासितालाई प्रोत्साहन नदिनु, नाचगान हेर्न मन पर्यो भने काठमाडौँ उपत्यकाभित्र नै अनेक किसिमका चाहिँ मनोरञ्जनमूलक नाचगान नृत्य इत्यादि छन्, गीत सङ्गीतहरू छन्, त्यो हेरेर चित्त बुझाउनु। नयाँ नयाँ लुगा इत्यादि लाउन मन पर्यो भने बरु नमुना बाहिरबाट ल्याउनु, त्यो नमुनाको आधारमा नयाँ लुगाहरू उत्पादन गर्नु, सेनालाई तत्पर राख्नु, हतियार खाना तत्पर राख्नु, सिमाना बलियो बनाउनु, चौकन्ना भएर बस्नु, सेनालाई अल्छे नबनाउनु, खुकुरीको धार जस्तो चाहिँ तिखारिरहनु, त्यो भयो भने मात्रै चाहिँ सेना बलियो हुन्छ र मुलुकको सिमाना रक्षा गर्न सक्छ। यो तरिकाले चाहिँ मुलुकको जोहो गरेर खानु, सानो दुःखले मैले बनाएको यो देश होइन, यो सबै जातको फुलबारी हो, सबैले यो कुरा चाहिँ राम्रोसँग हृदयङ्गम गरौँ, सबैमा चेतना भया भन्ने चाहिँ यो अभिप्राय थियो। र यसरी
त्यो दुई ढुङ्गाको तरुल पनि अहिले त एकदम महत्त्व छ नि।
अब दुई ढुङ्गाको तरुल भनेको चाहिँ अघि तपाईँले दक्षिणको कुरा गर्नुभयो। नेपाल चाहिँ दक्षिणतर्फ ब्रिटिसले चाहिँ प्रभुत्व जमाइरहेको विशाल भारतवर्ष र उत्तरतर्फ चाहिँ तिब्बतलाई प्रभावमा राखेको विशाल चिनिया साम्राज्य, चिनिया बादशाह भन्थे, तिनको बिचमा चाहिँ नेपाल थियो र छ अहिले पनि। यी दुईटा मध्ये कुनै एकतिर हामी ढल्क्यौँ भनेदेखि कुनै अर्को रिसाउँछ, चिडिन्छ। कुनै अर्को रिसियो चिडियो भने चाहिँ त्यसको चपेटा र अतिक्रमणमा नेपाल पर्नुपर्ने हुन्छ। त्यो भयो भने हामीले आफ्नो अस्तित्व बचाउन सक्दैनौँ। त्यसकारण हामीले चाहिँ दुई ढुङ्गाको तरुल भएको हुनाले दुवैतर्फ चाहिँ घा राख्नु, मैत्रीपूर्ण सम्बन्ध राख्नु। तर दक्षिणतर्फ बलि चलाख हुनु त्यो ठिक छ, तर चलाख मात्रै हुनु, जाई कटक नगर्नु, झिकी कटक मात्रै गर्नु, कहिले पनि आक्रमण गर्न नजानु, आक्रमण गर्न आयो भने नछोड्नु, त्यसको लागि तत्पर बस्नु। पृथ्वीनारायण शाहले यो भनेको हुनाले दुई ढुङ्गाको तरुल भनेको चाहिँ त्यो र अहिले पनि त्यसको सान्दर्भिकता त्यत्तिकै छ। जस्तो केपी ओलीको पालामा अलिकति विदेश नीति असन्तुलन जस्तो देखिएपछि हामीले नाकाबन्दी बेहोर्नु पर्यो, त्यसपछि के के भयो हामी देखिराखेका छौँ। तर नेपालका नेताहरूमा अहिले पनि चेत आएको छैन भन्ने कुरा देखिँदैछ। अहिले वाम गठबन्धनको विजयको कुरा भइराखेको छ नेपालमा। सन्तुलित र संयमित विदेश नीति अवलम्बन गर्नुपर्नेमा केपी ओली भोलिका जो प्रधानमन्त्री हुन् नेपालका, तिनका हेलिकप्टर चढेर चाहिँ रसुवाको सीमावर्ती क्षेत्रमा गएर ठुल्ठुलो भाषण गरे भन्ने कुरा हामीले सुन्यौँ। यताबाट उनीहरूले आफै भनेका छन् हामी अपठित हौँ, तर उनीहरूको व्यवहारले पनि उनीहरू अपठित भन्ने देखिन्छ। किनभने नेपालको विदेश नीति चाहिँ आक्रामक हुन सक्दैन। यो दुई ढुङ्गाको तरुल भएको हुनाले सन्तुलित हुनु जरुरी छ र त्यसलाई समदूरीय सिद्धान्त भनिन्छ कूटनीतिमा। समदूरीय भनेको इक्विडिस्टेन्स हो। हामीले भारतसँग पनि त्यस्तै सम्बन्ध राख्नुपर्छ, चीनसँग पनि त्यस्तै सम्बन्ध राख्नुपर्छ। एउटाको बुई चढेर अर्कोको विरुद्धमा चाहिँ गतिविधि गर्ने हो भने हाम्रो त्यो चिरस्थायी हुन सक्दैन, हाम्रो देश रहन सक्दैन। दुई ढुङ्गाको तरुल भनेको चाहिँ यो हो र यसलाई बुझ्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेको वास्तविकता हो। अहिले पनि त्यो कुरा त्यत्तिकै सान्दर्भिकता राख्छ भन्ने प्रश्न चाहिँ त्यहाँ हो।
त्यो एकीकरणका सन्दर्भमा पृथ्वीनारायण शाहले अत्यन्त सीमान्तकृत समुदायका विषयनगरचीहरूको पनि सल्लाह सुझाव लिएर एकीकरण गरे नि, उनको त्यो कूटनीति हो कि यो चाहिँ सौहार्दता अथवा ठुलो छाती हो, अथवा अहिलेको इन्क्लुजनको कुरा, समावेशीको कुरामा त्यति बेलै उनले कस्तो दूरदृष्टि लगाउन सक्यो भन्ने कुरालाई कसरी हेर्न सकिन्छ?
अनि गोर्खा चाहिँ चौबिसी मध्ये पनि सबभन्दा पिछडिएको र कमजोर राज्य थियो, त्यो निर्धन पनि थियो। त्यस्तो निर्धन राज्यले युद्ध खर्चिलो हुन्छ भन्ने कुरा अहिले जनयुद्ध गर्यौँ भन्ने प्रचण्डले पनि भनेका छन्। जति धेरै पैसा भयो क्रान्ति त्यति नै सार्थक हुन्छ भनेका छन्। त्यो मतलब चाहिँ के भने आन्दोलन इत्यादि गर्न, राष्ट्रिय अभियान गर्न अर्थको आवश्यकता छ, पैसा चाहिन्छ भन्ने कुरा हो। तपाईँले भन्नुभएका तिनटै कुराहरू त्यहाँ थिए। समावेशिताको कुरा पनि थियो, कमजोर वर्गलाई पनि साथमा लिएर जानुपर्छ भन्ने कुरा पनि थियो। त्योभन्दा महत्त्वपूर्ण कुरा जो नगर्ची इत्यादि भनेका छन्, उनीहरू त पहिरन पोसाक, हात हतियार, खुँडा खुकुरी बनाउने जातसँग सम्बन्धित भयो। उनीहरूसँग त ठुलो कला थियो। त्यो कलाकारिताको चाहिँ युद्ध र सैनिक दृष्टिकोणले उपल्लो महत्त्व थियो। अहिलेको सैनिक प्रविधिको कुरासँग न त्यो जोडियो। त्यो बेला त खुँडा खकुरा, भाला, बर्छा यही नै हो त्यो बेलाको हतियार भनेको त। अब त्यस कारणले त्यो प्रविधि पनि उनीहरूसँग भन्ने कुरा हो। र सँगसँगै पृथ्वीनारायण शाहले चाहिँ आर्थिक चिन्ता व्यक्त गर्दाखेरि उनले चाहिँ किन सरकारले चाहिँ यसमा चिन्ता लिबक्सिन्छ, सानो पैसा नै पर्याप्त हुन्छ नि, मैले नै 1 रुपियाँ दिएँ भने पनि 12,000 घर गोर्खामा छन् भने 12,000 भयो, त्यो त ठुलो धनराशि हुन पुग्छ। धनराशिको कहाँ समस्या हुन्छ? तर सरकारले चाहिँ सबैलाई साथमा लिएर हिँड्न सकियो भनेदेखि धनराशि समस्या होइन सरकार, यो तरिकाले पनि गर्न सकिन्छ भन्ने एउटा नोहाउ चाहिँ विषय नगर्चीबाट प्राप्त भयो।
भनेपछि सहकारिताकै
त्यो नोहाउ आइसकेपछि पृथ्वीनारायण शाहको चाहिँ चेत खुल्यो। हो त, एक पैसा एकजनाले दियो भने पो एक पैसा अथवा 1 रुपियाँको कुनै महत्त्व भएन। 12,000ले दियो भने त 12,000 भयो त। 12,000 भनेको त 12 करोड जति के हो त्यो बेला त। त्यो बेलाको 1 रुपियाँ भनेको त ठुलो पैसा हो अहिले त। यो तरिकाले चाहिँ विषय नगर्जीको प्रसङ्ग, त्यो विषय नगर्जीको प्रसङ्ग मिथ पनि हुनसक्छ, तर प्रतीकात्मक रूपमा बिम्बको रूपमा त्यहाँ प्रयोग कसरी गरिएको छ भनेदेखि राष्ट्र निर्माणमा, राष्ट्रिय अभियानमा सबै जात जाति तह तब्काका मानिसहरू लाग्नु उपयुक्त हुन्छ। त्यो भयो भने साधन स्रोतको अहिले नै पनि कुरा आइरहेछन्, जस्तो हामी अन्धकारमा छौँ, बिजुली छैन, औद्योगिकरणका प्रक्रियाहरू अवरुद्ध भएका छन्, भएका उद्योग धन्दाहरू यिनीहरूले बेचेर खाइसके। आज तपाईँको उमेरका 70 लाख युवाहरू कति जोखिमपूर्ण काम अरबमा 55 डिग्रीमा काम गर्छन् दिदीबहिनीहरू, यौन बजारमा धकेलिएका छन्। अब हामीले सहकारीकै माध्यमबाट हिजो हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो, तिनै दिदीबहिनीहरू नि आज बजारमा बेचिएका, तिनै दाजुभाइहरू नि आज अरबमा रोएर इराकमा कसरी लाइन लगाएर मारिदियो। अब त्यो तरिकाले चाहिँ पुँजी सङ्कलन गरेर चाहिँ मुलुकलाई औद्योगिकरणमा लैजाने हो भनेदेखि त्यो अझै पनि सम्भावना छ। अब दुर्भाग्य आजभन्दा 300 वर्षका एउटा बुढा राजाले, पछौटे प्रदेशका राजाले यति जनताको भावना समेट्न सक्दा र त्यो अनुसार जनताको त्यो भावनालाई शक्तिमा बदल्न सक्दा अहिलेका नेताहरू गफ गरेर चाहिँ समय चुटिरहेका छन्, मन्त्री प्रधानमन्त्री हुनको लागि नाङ्गै बजारमा हिँडिराखेका छन्। तर आफ्ना देशवासीको आवश्यकता के हो, त्यो आवश्यकतालाई परिपूर्ति गर्ने प्रविधि के हो, त्यो बुझ्न नसक्नु चाहिँ धेरै ठुलो दुखान्त हो। र आजको दिनले त्यतातिर हामीलाई प्रवृत्त गराउन सक्यो भने बल्ल यस्ता दिनहरूको सार्थकता हुन्छ, होइन भने चाहिँ खालि कर्मकाण्ड हुन्छ, परम्परा दोहोरिन्छ, त्यसले हामीलाई खास तत्त्वज्ञान दिउन सक्दैन।
कतिपय जनजातिहरूले चाहिँ हाम्रो राज्य र हाम्रो अधिकार पृथ्वीनारायण शाहले खोसे भन्ने छ, आरोप छ, गुनासो छ, देखिन्छ पनि कतै इतिहासमा। खास के हो यो?
अब खास के हो भने चाहिँ राष्ट्र निर्माणका प्राय विधिहरू यस्तै हुन्छन्। जर्मनी कसरी बनेको थियो, इटाली कसरी बनेको थियो, भारतवर्ष नै कसरी बनेको थियो भनेर नबुझ्नेहरूले गर्ने कुरा हो यो। राष्ट्र निर्माणको क्रममा नेपाल एकीकृत त हुनै थियो, नेपाल एकीकृत भएन भने हामीले यसलाई बचाउन सक्दैनौँ भन्ने कुरा हामी अघि पनि उल्लेख गऱ्यौँ। त्यस्तो बेलामा साना ठुला कहीँ राज्य रजौटाहरू थिए भनेदेखि ती राज्य रजौटाहरूको उन्मूलीकरण राष्ट्र निर्माणको प्रक्रियासँग जोडिएको कुरा थियो। यसमा कसैले पनि गुनासो गर्नुको कुनै पनि औचित्य छैन र त्यसको अर्थ पनि केही छैन। तर जहाँ विभेदीकरण भएको छ भने, जनजातिहरू उपेक्षित भएका छन्, बहिष्करण उनीहरूको भएको छ भने, नीति निर्णयको तहबाट उनीहरू वञ्चितीकरणमा परेका छन् भने त्यो इतिहासको कमजोरी हो। त्यसलाई हामीले सग्ल्याउनुपर्छ, सच्याउनुपर्छ। नेपाल बहुभाषा, बहुक्षेत्र र बहुधर्म भएको मुलुक हो भन्ने कुरा हामीले अघि पनि उल्लेख गऱ्यौँ। तर कुन कुरा इतिहास सम्मत चाहिँ होइन भने कुनै खास जातीय राज्य नै पृथ्वीनारायण शाहले खाइदिए भन्ने कुरा इतिहास सम्मत होइन। प्राचीन कालमा नेपालमा चाहिँ 4 राज्य प्रणाली थिए। काठमाडौँमा किराँत राज्य थियो, मध्य तराईमा यो कपिलवस्तु राज्य र विदेह राज्य थिए, सुदूर पश्चिममा खस राज्य थियो। पछिल्लो कालमा यी सबै राज्यहरू यहाँ लिच्छवीहरूको प्रभुत्व भयो। मध्य तराईमा विदेह र कपिलवस्तु विनष्ट भए, भारतीय रजौटाहरूको अतिक्रमणबाट तिनीहरू विनष्ट भए भनेदेखि सिमरौनगढमा 12औं शताब्दीमा एउटा नयाँ राज्यको निर्माण भयो। पछि फेरि दिल्लीकै बादशाहको आक्रमण र त्यो राज्य पनि सिद्धिएर तराईतिरका जम्मै राज्यहरू चाहिँ घना जङ्गलमा रूपान्तरित भए। अब मलाई अचम्म लाग्छ यो कुरा चाहिँ किन ठिकसँग पढाइँदैन, किन ठिकसँग भनिँदैन र त्यो कपोल कल्पित कुरामा किन जोड दिइन्छ, म यो कुरा बुझ्दिनँ। शोषण विभेद हुनु एउटा कुरा भयो, तर नेपालको इतिहासको वास्तविकता त अर्को कुरा भयो नि। पछिल्लो कालमा कुनै जातीय राज्य थिएन र ती जम्मै राज्यहरू चाहिँ 22-24 राज्यको रूपमा थिए। ती कुनै पनि 22-24 राज्यहरू जातीय राज्य थिएनन्। जस्तो लिम्बुवान खम्बुवानको नै पनि कुरा गर्छन्। अब आज हामी इटहरीमा कुरा गरिरहेका छौँ, इटहरीबाट धेरै नजिक पर्छ, 26 किलोमिटर पर्छ होला। बुढा नीलकण्ठ यो विजयपुरको राज्यको चाहिँ हेडक्वार्टर थियो। त्यो राज्य अन्तर्गत माथिका चाहिँ लिम्बुवान जसलाई अहिले भनिन्छ, त्यो राज्य अन्तर्गतका ट्राइबल्स एरियाहरू हुन् तिनीहरू। अनि यता चाहिँ पश्चिमपट्टि चौदण्डी राज्य थियो। चौदण्डी राज्य अन्तर्गतको ट्राइबल स्टेट चाहिँ माथि किराँत प्रदेश थियो, किराँत क्षेत्र थियो। ती ट्राइबल्स एरियाहरू थिए। लिम्बुवानमा जो लिम्बू राजा खम्बु राजा भनिन्छ, तिनीहरू राजा भन्दा पनि तिनीहरू ट्राइबल्स हेडहरू थिए तिनीहरू। र जस्तो विजयपुरकै कुरा गर्दाखेरि लिम्बू र राईलाई चाहिँ आलो पालो मुख्यमन्त्री बनाउने प्रचलन थियो। तल विजयपुरको राजालाई हिन्दूपति भनिन्थ्यो, सेन राजाहरू। पाल्पाकै राजवंशको एउटा शाखा थियो त्यो। मकवानपुरमा यही थियो। मकवानपुर राज्य अन्तर्गत बाह्र पर्सा रौतहटहरू थिए। चौदण्डी राज्य अन्तर्गत चाहिँ सिरा सप्तरी अमरपुरहरू थिए। अब यही कुरा चाहिँ पाल्पा अन्तर्गत नवलपरासी कपिलवस्तु यिनीहरू चाहिँ पाल्पा राज्य पहाडी राज्य अन्तर्गत थिए। अनि सल्यान अन्तर्गत दाङ थियो, जुम्ला अन्तर्गत तल कैलाली कञ्चनपुरहरू थिए। यसरी हामी मधेस पहाड मिलेर बसेका, जाति जनजातिहरू पनि यीभित्र भएका र सबैको राज्यको रूपमा यी राज्यहरू बनेका। 22-24 राज्यहरू जुनसुकैको नेतृत्वमा बने तापनि त्यसरी ती राज्यहरू बनेका, जनजाति इत्यादि पनि तीभित्र समाहित भएका। यो प्रक्रियाबाट चाहिँ नेपाल राष्ट्र बनेको। दुर्भाग्य अहिले के भयो भने फटा र बेइमानहरूको हातमा राज्यको नेतृत्व हुँदा र ती फटा र बेइमानहरूका कार्यकर्ताहरूले कार्यकर्ताहरू स्वार्थबाट आधारित हुनाले, इतिहासको यो ज्ञान उनीहरूमा नहुनाले, राइट मेन राइट प्लेस नहुनाले मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिने, गुरिल्लालाई लगेर अर्थमन्त्री बनाइदिने, ल्वाङ्गेलाई लगेर परराष्ट्र मन्त्री बनाइदिने हुनाले अनि एउटा दिग्भ्रम तल के फैलियो भनेदेखि यो सबै जनजातिको राज्य हो। कतिले त के पनि मैले भनेको सुन्छु भने पृथ्वीनारायण शाहले हाम्रो राज्य खाइदियो, तराईको राज्य खाइदियो भन्छन्। कहाँ थियो तराईको राज्य ल भन्नु त? म प्राचीन कालमा विदेह थियो, कपिलवस्तु थियो। विदेह र कपिलवस्तु पारिबाट चाहिँ मगध र चाहिँ कोसल नरेशको आक्रमणबाट 70,000 शाक्यहरूलाई त काटेर एउटा रक्तको पोखरी बनाइएको थियो चाहिँ कपिलवस्तुमा। त्यसरी ती राज्यहरू विनष्ट गरिएका थिए। सिमरगढलाई पनि दिल्लीको बादशाहले चाहिँ आक्रमण गरेर विनष्ट तुल्याइदिएको हो। र पछिल्लो कालमा लखनऊको यो नवाबलाई चाहिँ ती क्षेत्रले चाहिँ कर तिर्थे, मकवानपुरले कर तिर्थ्यो। पृथ्वीनारायण शाहले त त्यो कर तिर्ने प्रणाली कटौती गरेर ती राज्यलाई सदाको लागि नेपालमा गाभेर पो यो देश बनाइदिएका छन् र अनि उल्टो तराईको राज्य खाइदियो, जनजातिको राज्य खाइदियो, के भने हो यस्तो? यसमा कुनै तर्क छैन, यसमा कुनै वास्तविकता छैन। नेपाल राष्ट्र निर्माणको प्रक्रिया यस्तो छ। यो निर्माणको प्रक्रिया नबुझ्नेहरूले भन्ने कुरा हो। यो कुरा म मान्छु कि यहाँ जातीय विभेद र उत्पीडन भयो, तराईका मान्छेहरू उपेक्षित भए, तर यो पहाडेले मधेसीलाई, क्षेत्री बाहुनले जनजातिलाई भन्दा पनि मधेसका पनि र जनजातिका पनि र क्षेत्री बाहुनका पनि टाठाबाठाले मिलेर सबै तह तब्काका कमजोर र चाहिँ दुर्गम क्षेत्रहरूलाई विभेदीकरण र बहिष्करणमा पारेको राज्य प्रणाली चाहिँ नेपाली वास्तविकता हो। बाँकी सबै राजनीतिक स्टन्ट हो, कुरा नबुझ्ने त्यो ल्वाठहरूले भन्ने कुरा हो। त्यो इतिहास सम्मत र वास्तविकतासँग जोडिएको कुरा पटक्कै होइन। तर त्यसको लागि पढ्नुपर्छ, मेहनत गर्नुपर्छ। नेपालको शिक्षा प्रणाली गलत छ, किनभने भिसी हुनलाई यहाँ पढ्नु पर्दैन। अघि मैले भने परराष्ट्र मन्त्री हुनलाई यहाँ पढ्नु पर्दैन, अर्थमन्त्री हुनलाई यहाँ पढ्नु पर्दैन, अनि कहाँ परिणाम आउँछ त? जनताले कहाँ सही सूचना पाउँछन् त? त्यसकारण गलत सूचना पाएका दिग्भ्रमित तत्त्वहरूले भन्ने कुरा हो, त्यो वास्तविक कुरा होइन। त्यो
अहिलेको पृथ्वीनारायण शाहको अवमूल्यन पनि अहिले यो नेतृत्वकै कारण रहेछ, खराब मानिसहरूकै राजकाजको कारणले।
अहिले नै भन्नुहोस् न, कमल थापाले चाहिँ पृथ्वी जयन्तीमा बिदा दियो भन्ने डङ्का पिटाएर चाहिँ एउटा सूचना बजारमा ल्याए चुनाव अगाडि।
चुनाव अगाडि।
भर्खरै मैले एकाडेमीसँग, म इतिहास सङ्घको अध्यक्ष पनि छु, प्रज्ञा प्रतिष्ठानसँग मिलेर यो सम्बन्धी एउटा कार्यक्रम गरौँ भनेर त्यहाँ निर्णय गर्न खोज्दाखेरि त औपचारिक रूपमा बिदा भएकै रहेनछ। राजाले निर्माण गरेको 30 वर्ष लगानी गरेर निर्माण गरेको, जब सबभन्दा राजभक्त भन्ने, आफूलाई हिन्दू पनि भन्ने कमल थापाको त यो तरिका छ भने अनि सडकमा हिँड्ने आवाराबाट तपाईँ के आशा गर्नुहुन्छ? के गर्छ तलकाले त? त्यो भएको हुनाले यस्ता खालका जो बेइमान र चाहिँ समाजलाई चिट गर्ने ठग तत्त्वहरूको कारणले नेपालमा राज संस्था पनि सिद्धियो, राजतन्त्रले गरेको योगदान पनि चाहिँ कल्पित हो कि भने जस्तो रूपमा बजारमा आयो। तर हामीले चाहिँ यो सब कुरामा वास्तविकता के हो त त्यो बुझ्नुपर्छ र केलाउनुपर्छ। सही के हो, गलत के हो, पहाड के हो, मधेस के हो। राष्ट्रहरू अघि पनि भने राष्ट्रहरू कसरी बन्छन्, कसरी भत्किन्छन्, कसरी बिग्रिन्छन्, उपनिवेशको विस्तार कसरी हुन्छ, त्यो उपनिवेश कसरी सकिन्छ, पृथ्वीनारायण शाहले नै यो राष्ट्रको निर्माण कसरी गरेका हुन्, उनका उत्तराधिकारीहरूले कसरी पृथ्वीनारायण शाहको जस्तो चाहिँ उपलब्धिहरू हासिल गर्न सकेनन्, नेपाली भारदारहरूको बिचमा किन लडन्त भिडन्त भयो, किन अहिले नेपालका राजनीतिक दलहरूमा यो खालको तिक्तता र कटु सम्बन्ध छ, यो सब नबुझिकन अनि खालि हावा र हचुवाको भरमा जथाभावी अनर्गल कमल थापाले पृथ्वी जयन्तीमा बिदा जे जस्तो कुरा गर्दै गइयो भने चाहिँ अनि तिनका लुवाठ कार्यकर्ता भइयो भने चाहिँ मलाई लाग्छ झन् मूर्ख हुन्छौँ हामी, मुलुकलाई झन् अप्ठ्यारो पर्छ, हामीले झन् गलत सूचनाको चाहिँ शिकार बन्नुपर्ने हुन्छ। त्यसपछि त समग्र मुलुक नै अन्धकारमा जान्छ। जब अन्धकारमा गइन्छ भने त त्यसको अन्तिम नियति भनेको दुर्घटना हुन्छ। मैले देख्दा अहिले हाम्रो देश किन जहाज पनि चाहिँ माथिबाट हरायो, बाटो बिरायो भने त्यो घोप्टे भिरमा गएर ठोकिने भनेको ती हो। तपाईँ देखिरहनु भएको छ दुर्घटनाग्रस्त क्षेत्र हो हाम्रो नेपाल, भूकम्पग्रस्त क्षेत्र मात्रै होइन कि दुर्घटनाको सबैभन्दा बढी जहाज संसारमा दुर्घटना हुने क्षेत्र यो पर्छ। त्यसको लागि प्राविधिक ज्ञान हामीसँग राम्रो हुनु पर्यो एक, दुई भूकम्प प्रतिरोधक संरचनाहरू हामीले निर्माण गर्न सक्नु पर्यो। इतिहास भनेको पनि त्यही हो, त्यसको सही ज्ञान र वास्तविकता तल प्रवाहित गरियो भनेदेखि यो खालका दिग्भ्रमहरू स्वतः हटेर जान्छन्। होइन र यही कमल थापाको जस्तो भ्रमको खेती गरियो भने भ्रमहरू अझ बढ्दै जान्छन्, तर चाहिँ सही ज्ञान हामीले पाउन सक्दैनौँ। समग्र एकीकरण, जातीय राज्य, जनजातिको कुरा, मधेसको कुरा, पृथ्वीनारायण शाहको कुरा चाहिँ त्यो सन्दर्भमा हेरियो भने मात्रै कुहिरो फाट्छ, होइन भने झन् कडा र चाहिँ एउटा बाक्लो कुहिरो हुन्छ, त्यसले त चाहिँ के भने अघि मैले भने जस्तो जहाज दुर्घटना हुनुको विकल्प हुँदैन।